नमस्ते सम्पूर्ण साथीहरूमा, र आज चाहिँ म यहाँहरू समक्ष बालबालिकाको चाहिँ बिमा गर्ने हो भनेदेखि कस्तो किसिमको डकुमेन्टहरू चाहिन्छ र बालबालिकाको एजुकेसन बिमा गर्दै गर्दाखेरि त्यसले चाहिँ कस्तो किसिमको चाहिँ सुरक्षा उपलब्धता गराउँछ भन्ने विषयमा जानकारी गराउनको लागि यहाँहरू बिच म प्रस्तुत भएको छु। मलाई लाग्छ यो भिडियोले यहाँहरूको केही हदसम्मको जिज्ञासा चाहिँ मेटाउनलाई चाहिँ म आफू सफल हुने कुरामा मैले विश्वास लिएको छु। जस्तै कस्तो हुन्छ भनेदेखि धेरै प्यारेन्ट्सहरूको इच्छा चाहिँ आफ्नो बालबालिकाको भविष्य उज्जवल होस्, बालबालिकाले डक्टर, इन्जिनियर, नर्स लगायत विभिन्न किसिमको चाहिँ राम्रो राम्रो पोजिसनको चाहिँ एउटा ग्र्याब गरोस्, राम्रो पोजिसनमा चाहिँ पढाइको साथसाथै भोलिको दिनमा चाहिँ उसले भनेको, सोचेको, रोजेको सब्जेक्ट छानेर पाओस् भन्ने चाहिँ धेरै अभिभावकहरूको चाहिँ चाहना हुन्छ। तर यो चाहना हुँदाहुँदै धेरै अभिभावकहरूले एउटा के कुरामा चाहिँ ध्यान दिनु हुँदैन भनेदेखि